बगानभित्र उजाड हटाउन चिया रोप्दै इलाम नगरपालिका, स्थानीय सरकार र निगमको धम्की। मेची नगरमा अफ्रिकन स्वाइन फ्लू र लम्पी स्किन, सशस्त्रका सहीको दुर्घटनामा मृत्यु। नेपालमा लिङ्ग परिवर्तनको शल्यक्रिया सफल। चैते धान समर्थन मूल्यमा नबिकेपछि किसान निराश। 50 लाखको अक्षयकोष घोषणा, दाता सम्मान र पुस्तक विमोचन। बेपत्ता गोताखोरको शव भेटियो। गोदापोलिप्चीले लट्ठिए पर्यटक, दर्शकले रुचाए दन्ते बाख्रो। फागुन 1 मा कल्ली। आजको कार्यक्रम ताजा खबर अपडेटमा तपाईलाई स्वागत छ। म हुँ होस्ट नारायण शिवकोटी। अब समाचार विस्तारमा। पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत पर्ने कमल गाउँपालिका 3 सानो केर्खामा मोटरसाइकल दुर्घटनामा हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काका अनुसार मृत्यु हुनेमा इलाम सशस्त्र प्रहरी बल नेपाल बिओपीमा कार्यरत सशस्त्र प्रहरी निरीक्षक पुरनलाल राजवंशी रहेका छन्। पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत बिर्तामोडबाट केर्खातर्फ जाँदै गरेको प्र 1020052 प 7029 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना भएको उनले बताए। प्रणव खड्काका अनुसार दुर्घटनामा गम्भीर घाइते भएका सप्रनानी राजवंशीको बिर्तामोड स्थित बिएनसी टिचिङ अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा नेपालमै पहिलो पटक सफलतापूर्वक लिङ्ग परिवर्तन सम्बन्धी शल्यक्रिया सुरु भएको छ। जनकपुरका निवासी 25 वर्षीय परालैङ्गिक ट्रान्सजेन्डर व्यक्तिमा पुरुषको लिङ्गको तन्तुहरूमा चाहिने मात्रामा उपयोग गरेर महिलाको जननेन्द्रिय अङ्गको पुनर्निर्माण गरिएको हो। अस्पतालको प्लास्टिक सर्जरी विभागद्वारा यही जेठ 12 देखि 15 गतेसम्म परलैङ्गिक समुदायका लागि आयोजित विभिन्न प्रकारका शल्यक्रियामा उक्त शल्यक्रिया गरिएको हो। यस अवसरमा अनुहार तथा स्तनको पनि शल्यक्रिया गरिएको थियो। अस्पतालका प्रवक्ता तथा सहप्राध्यापक गोपाल सेढाईले अब यो सेवा नेपालमा नियमित रूपमा उपलब्ध हुने भएकाले विदेश जानुपर्ने बाध्यता नरहेको उनले बताए। उनले भने, लिङ्ग परिवर्तन जस्तो संवेदनशील र जटिल शल्यक्रिया धेरै खर्च हुने कारणले हाल नेपालमा यो सुविधा उपलब्ध भए पनि परलैङ्गिक समुदायलाई धेरै राहत मिल्नेछ। यसले परलैङ्गिक समुदायलाई आफ्नो लैङ्गिक पहिचानको पूर्ति गर्न एक महत्त्वपूर्ण उपाय हुनेछ। शल्यक्रियामा विदेशी प्लास्टिक सर्जन डाक्टर एलिजा हामिडियन जारहोमीको नेतृत्व तथा विभागीय प्रमुख डाक्टर जयमान श्रेष्ठको संयोजनमा सम्पूर्ण प्लास्टिक सर्जरी तथा एनेस्थेसिया टिमको सहभागिता रहेको थियो। डाक्टर श्रेष्ठका अनुसार अबदेखि त्रिभुवन शिक्षण अस्पताल जेन्डर अफर्मिङ क्लिनिक स्थापनासहित यस्ता सेवा नियमित रूपमा प्रदान गरिनेछ। मेचीनगर नगरपालिकाको घरपालुवा पशुहरूमा अफ्रिकन स्वाइन फ्लू र लम्पी स्किनको सङ्क्रमण देखा परेको छ। मेचीनगर नगरपालिका वार्ड नम्बर 2, 3, 7, 8, 9 र 14 मा लम्पी स्किन र वार्ड नम्बर 6 को बङ्गुर फार्ममा अफ्रिकन स्वाइन फ्लूको सङ्क्रमण पुष्टि भएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अग्निप्रसाद अधिकारीले जानकारी दिए। लम्पी स्किन र स्वाइन फ्लू सङ्क्रमण पुष्टि भयो उनले भने, नगरको पशु सेवा शाखाबाट परीक्षण, उपचार र सतर्कताका लागि 7 जना प्राविधिक कर्मचारी परिचालन गरेका छौँ। कोशी प्रदेश र सङ्घीय सरकारका निकायमा समेत आवश्यक सहयोग र संयोजनका लागि अनुरोध गरिसकेका छौँ। पशु सेवा शाखाका प्राविधिक छत्र राईका अनुसार गाई र बाछीहरूमा लम्पी स्किनको सङ्क्रमण देखिएपछि किसानको गोठमै पुगेर प्राविधिक टोलीले उपचार सुरु गरेको छ। गाईबस्तुको जिउभरि घाउ, खटिरा र ज्वरो आउने लक्षण रहेको जनाउँदै उनले किसानलाई गोठको सरसफाइका लागि फिनेल लगायतका सामग्री वितरण गरिएको बताए। सङ्क्रमित गाई र बाछीहरूलाई अलग्गै राखेर मलम लगाउने र पेनकिलर औषधि खुवाउने गरिएको बताए। लम्पी स्किनले थप जोखिम नहोस् भन्नका लागि सङ्क्रमण फेला परेको गोठको 500 मिटर आसपासका किसानले पालेका 150 भन्दा बढी गाईबस्तु पशु प्राविधिक टोलीले रिङ भ्याक्सिन लगाउने गरेको छ। यो रोग लागेमा पशुमा उच्च ज्वरो आउने, झोक्राउने, खाना अरुचि हुने र दुध कम दिने लक्षण देखा परेको राईले बताए। यो रोग संक्रामक भाइरसबाट फैलने गर्दछ। यसैगरी मेचीनगर वार्ड नम्बर 6 स्थित बबिता बङ्गुर फार्ममा अफ्रिकन स्वाइन फ्लूका कारण 80वटा बङ्गुर मरेका छन्। पशुपन्छी तथा रोग अन्वेषक प्रयोगशालामा गरिएको परीक्षणबाट मरेका बङ्गुरमा अफ्रिकन स्वाइन फ्लू पुष्टि भएको पशु सेवा शाखाका प्रमुख विक्रम गुरुङले जानकारी दिए। फार्ममा अचानक बङ्गुर मरेको खबर आएपछि यसको नमुना परीक्षणका लागि प्रयोगशालामा पठाइएको थियो। उनले भने, प्रयोगशालाबाट आएको रिपोर्ट अफ्रिकन स्वाइन फ्लू पुष्टि भयो। फार्मकी सञ्चालक बबिता गतराजले जेठभरिमा 80वटा बङ्गुर बकाबक मर्दा ठूलो क्षति भएको बताइन्। नगरपालिकाको पशु सेवा शाखा प्रमुख गुरुङसहितको प्राविधिक टोलीले प्रभावित बङ्गुर फार्म र आसपासका क्षेत्रलाई रोग फैलिन नदिन औषध उपचार र सचेतनामूलक कार्यक्रमहरू गरिरहेको छ। सरकारी छाप र दरखास्त कृत्य मुद्दामा 16 वर्षदेखि फरार रहेका प्रतिभागी रोशन राईलाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय चतराबाट खटिएको प्रहरी टोलीले विशेष सूचनाका आधारमा बराह क्षेत्र नगरपालिका 1 भलायोटार टोलस्थित आफ्नै घरबाट उनी पक्राउ परेका हुन्। रोशन राईलाई सुनसरी जिल्ला अदालतले मिति 66 साल फागुन 13 गतेको फैसला मार्फत 1 वर्ष कैद र 225 रुपैयाँ जरिमाना तोकेको थियो। जिल्ला अदालत सुनसरीको लगत नम्बर 2951मा उनको नाम उल्लेखित छ। पक्राउ परेका राईलाई आवश्यक कारबाहीका लागि इलाम प्रहरी कार्यालय महेन्द्रनगर चक्रगति मार्फत जिल्ला अदालत सुनसरीमा बुझाउने प्रहरीले जनाएको छ। हवस् त आजको कार्यक्रम ताजा खबर अपडेट यति नै। हामीले तपाईँलाई बिहानीको समयमा यति मात्रै जानकारी र सूचना सम्प्रेषण गर्न सक्यौँ। यसको लागि आजको कार्यक्रम ताजा खबर अपडेटको यो मैले सम्पूर्ण जानकारी लिएको थिएँ राष्ट्रिय दैनिक पूर्वाञ्चलबाट। पूर्वाञ्चल दैनिक परिवारलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम ताजा खबर अपडेटको यो बसाइबाट म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी बिदा हुन चाहन्छु। तपाईँहरूले अवश्य पनि शताक्षी दर्शन सब्सक्राइब लेखिएको ठाउँमा थिचिदिनु होला, बेल आइकनलाई अल गरिदिनु होला र भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला भन्दै आजको यो बसाइबाट म पनि बिदा हुन चाहन्छु। तपाईँहरूको समय शुभ रहोस्।